पल्लो घरको बहिनी आएर मैले त बिहा गर्दिनँ गर्दिनँ भनेको है दिदी, बाबुआमाले जबरजस्ती केटा हेरेर थिएँ, जुन केटा आए पनि मलाई बिहा गर्दिनँ भन्छन्। बा आफूलाई मन नपरेको केटाले बिहा गर्दिनँ भन्दाखेरि कसको चाहिँ इगो हर्ट हुँदैन दिदी? राम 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 दिदी, अब त मसँग कन्फिडेन्ट पनि छैन, मेरो त अब यो जुनीमा बिहा नहुने रहेछ दिदी भनेर गुनासो गर्नु थाल्यो। अब आफ्नै घर छेउको बहिनीले त्यसो भनेपछि माया लागेर बहिनी तिमीले केही चिन्ता नगर, तिम्रो बिहा गर्ने जिम्मा मेरो भयो भनेर एकजना भाइलाई हेर यस्तो 32 लक्षणयुक्त भएको केटी पाउँदा पनि पाउँदैन, यो त झुक्केर पाएको होस् भनेर उसको फ्यामिली राखेर लगभग कन्भिन्स गरेर बिहा गर्ने कुरा पनि फाइनल भयो। अब बिहा गर्ने फाइनल भएर के गर्नु, बिहाको दिन त बेहुली जग्गाबाट कुदेर आएर दिदी म त बिहा गर्दिनँ भन्छ, मेरो साथ त उडीको के भयो तिमीलाई किन बिहा नगर्ने भनेको त मैले चितवनको उजेलीबाट लुगा ल्याइदिनु भनेको अन्त्यबाट ल्याइदिनु भएछ, मलाई यो लुगा मन पर्न म त बिहा गर्दिनँ पो भन्छ, तिमी केही चिन्ता नलिउ, जाऊ तिमी अहिले गएर बिहा गर्दै गर, म अहिले चितवन गएर तिमीलाई नयाँ लुगा ल्याइदिन्छु भनेर फकाएर पठाएर प्लेनको टिकट काटेर सुई सुई चितवन पुगेर उजेलीमा गएर छानी छानी बेहुलीको लागि लगाइवरी लुगा किनेर लिएर आएर बिहा सम्पन्न गराएँ। यदि तपाईँलाई पनि बिहा, व्रतबन्ध, इङ्गेजमेन्ट, पार्टी वेयर या जेसुकैको लागि जस्तो सुकै लुगा बनाउनु छ या लुगा रेन्टमा लिनु छ भनेदेखि उजेलीलाई सम्झनु होला। साउदीमा 14 वर्षसम्म प्रिन्सेस राज खानदानका लुगाहरू बनाउँदै आइरहनु भएका स्टाफहरूबाट ह्यान्डवर्क हुने रहेछ।
तपाईँ देशको जुनसुकै कुनामा भए पनि भिडियो कलबाट मेजरमेन्ट दिएर लुगा अर्डर गर्न सक्नुहुनेछ। यदि तपाईँलाई पनि लुगा बनाउन मन छ भने उजेलीलाई सम्झिनु होला। मैले फोन नम्बर राखिदिएको छु, फोन गर्नु होला है। उजेली क्रिएसन।